ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 2079 वैशाख 12 गते सोमबारको साकार मुरली छ। मुरलीको मुख्य सारमा मीठे बच्चे पुरानो देह र देहका सम्बन्धीहरू जो एक अर्कालाई दुःख देनेवाला छन् ती सबैलाई भुलेर एक बाबालाई याद गर, श्रीमतमा चल। मीठे बच्चे पुरानो देह र देहका सम्बन्धीहरू जो एक अर्कालाई दुःख दिनेवाला छन् ती सबैलाई भुलेर एक बाबालाई याद गर, श्रीमतमा चल। आज बाबाले सारमा भन्नुभयो, पुरानो देह र देहसित सम्बन्धित जति पनि पुरानो चिजहरू छ त्यो सबै बाबा भन्नुहुन्छ दुःख दिनेवाला हो। त त्यो दुःख दिने कुरालाई भुलेर हामीले कसलाई याद गर्नु छ? एक परमात्मालाई याद गर्नु छ। जब परमात्मालाई याद गर्छौँ त हामीलाई सुखको अनुभूति हुन्छ। र साथै बाबाले भन्नुहुन्छ बाबाको श्रीमतमा पनि चल, याद पनि गर्ने र बाबाले जुन हामीलाई नियम मर्यादा बनाइदिनु भएको छ त्यसमा पनि हामी चल्नु छ। प्रश्नमा बाबाको साथमा फर्केर जानको लागि बाबाको कुन श्रीमतको पालना गर्नुपर्छ? बाबासँग साथमा जानको लागि हामी बच्चाहरूले बाबाको कुन चाहिँ श्रीमतलाई पालन गर्ने त? उत्तरमा बाबा भन्नुहुन्छ बाबाको श्रीमत छ, प्यारा बच्चाहरू पवित्र बन, ज्ञानको पुरा धारणा गरेर आफ्नो अवस्था कर्मातीत बनाऊ, तब साथमा फर्केर जान सक्छौ। बाबाले हामी बच्चाहरूलाई के श्रीमत दिनुहुन्छ त साथमा जानको लागि? पहिला बाबा भन्नुहुन्छ पवित्र बन, प्योर बन्ने र ज्ञानको धारणा गरेर आफ्नो अवस्थालाई सम्पूर्ण बनाउने। तब बल्ल बाबा भन्नुहुन्छ हामी बाबाको साथमा जान सक्छौँ। र कर्मातीत बनेनौँ भने बीचमा रोकिएर सजाय खानुपर्छ। कर्मातीत नबनेपछि के हुने रहेछ त? बीचमा रोकिएर, चेक पोस्टमा रोकिएर, धर्मराजपुरियामा रोकिएर हामीलाई फेरि पाप कर्मको के मिल्छ? सजा मिल्छ, सजा खानुपर्छ। विनाशको समयमा कति आत्माहरू शरीर छोडेर भट्किन्छन्। साथमा जानुको सट्टा यहाँ नै पहिले सजाय भोगेर हिसाब किताब चुक्ता गर्छन्। त्यसैले बाबाको श्रीमत छ, प्यारा बच्चाहरू शिरमा जुन पापको बोझ छ, पुरानो हिसाब किताब छ, योग बलद्वारा सबै भस्म गर। त्यसकारण बाबाले हामी बच्चाहरूलाई स्नेह प्यारले के भन्नुहुन्छ? जति पनि तिमीमा जन्म जन्मको पाप कर्म छ, हिसाब किताब छ, बोझ छ, त त्यो बोझलाई हामीले के गर्नु छ? योग अग्निले जलाउनु छ, भस्म गर्नु छ। हामीमा पाप हुँदैन, पाप भस्म हुन्छ त हामीले सजाय खानु पर्दैन। अगर बोझ छ त फेरि सजाय खानुपर्छ। बाबा पनि चाहनु हुँदैन कि मेरो बच्चाहरूले सजाय खाओस् भनेर। त्यो हुनाले बाबाले हामीलाई श्रीमत दिनुहुन्छ, सजाबाट मुक्त हुने विधि बताउनुहुन्छ बाबा हामीलाई। गीतमा ओ दूर के मुसाफिर, ओम शान्ति। अहिले तिमी ब्राह्मणको बुद्धिबाट सर्वव्यापीको ज्ञान त निस्किएर गएको छ। यो त राम्रोसँग सम्झाइन्छ। परमपिता परमात्माले प्रजापिता ब्रह्माद्वारा नयाँ रचना रच्नुहुन्छ। उहाँ रचयिता ठहरिनुभयो, उहाँलाई परमात्मा भनिन्छ। यो पनि बच्चाहरूले जान्दछन्। उहाँ आउनुहुन्छ, आएर बच्चाहरूलाई आफ्नो बनाउनुहुन्छ।
मायाबाट मुक्त गर्नुहुन्छ। पुरानो देह, देहसहित जति पनि मित्र सम्बन्धी आदि छन्, जसले एक अर्कालाई दुख दिन्छन्, उनीहरूलाई भुल्नु छ। जसरी कोही बुढो भएपछि उसलाई मित्र सम्बन्धी आदिले भन्छन् राम जप्नुहोस्, तर उनीहरूले पनि झुठो नै बताउँछन्। न स्वयंलाई जान्दछन्, न उनीहरूको बुद्धिमा परमात्माको याद टिक्छ। सम्झन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ। एकातर्फ गाउँछन् दूर के मुसाफिर। आत्माहरू टाढाबाट आएर शरीर धारण गरेर आफ्नो पाटो खेल्छन्। यी सबै कुरा मनुष्यको लागि नै सम्झाइन्छ। मनुष्यले शिवको मन्दिर बनाउँछन्, पूजा गर्छन्, तैपनि यताउता खोजिरहन्छन्। भनिदिन्छन् उहाँ ममा तिमीमा सबैमा व्यापक हुनुहुन्छ। उनीहरूलाई टुहुरा भनिन्छ। मालिकलाई नचिन्नेहरू याद गर्छन् हे भगवान भनेर, तर जान्दैनन्। हात जोड्छन्, सम्झन्छन् उहाँ निराकार हुनुहुन्छ। हाम्रो आत्मा पनि निराकार छ। यो आत्माको शरीर हो, तर आत्मालाई कसैले पनि जान्दैनन्। भन्छन् पनि भ्रिकुटीको बीचमा अजब सितारा चम्कन्छ। यदि तारा हो भने फेरि यति ठुला लिङ्ग किन बनाउँछन्? आत्मामा नै 84 जन्मको पाठ छ, यो पनि जान्दैनन्। यताउता खोज्दै धक्का खाइरहन्छन्। सबैलाई भगवान भन्छन्। बद्रीनाथ पनि भगवान, कृष्ण पनि भगवान, पत्थरमा पनि भगवान हुनुहुन्छ भने फेरि यति टाढा टाढा खोज्न किन जान्छन्? जो हाम्रो देवी देवता धर्मको हुँदैन ऊ न ब्राह्मण बन्छ न उसलाई धारणा हुन्छ। उनीहरूले त्यतिकै राम्रो राम्रो भनिरहन्छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, मैले तिमीलाई साथमा लिएर जान्छु। जब तिमी श्रीमतमा चलेर अहिले पवित्र बन्छौ, ज्ञानको धारणा गर्छौ, आफ्नो कर्मातीत अवस्था बनाउँछौ, तब मेरो साथ सधैँ घर पुग्छौ। नत्र त बीचमा रोकिएर धेरै धेरै सजा खानुपर्छ। मरेपछि कति आत्माहरू भट्किन्छन् पनि। जबसम्म शरीर मिल्दैन तबसम्म भट्किँदै सजाय खाएर भोग्छन्। विनाशको समयमा यहाँ धेरै कचेरा हुनेछ। शिरमा पापको बोझ धेरै छ। सबैलाई हिसाब किताब त चुक्ता गर्नु नै छ। कुनै बच्चाहरूले त अहिलेसम्म पनि योगलाई बुझेका छैनन्। एक मिनट पनि बाबालाई याद गर्दैनन्। तिमी बच्चाहरूलाई बारम्बार भनिन्छ बाबालाई याद गर, किनकि शिरमा धेरै बोझ छ। त्यो हुनाले त्यो बोझ हटाउनलाई हामीले के गर्न पर्यो? बाबालाई याद गर्न पर्यो। मनुष्यले भन्छन् परमात्मा सर्वव्यापी हुनुहुन्छ, तैपनि तीर्थ यात्रातर्फ भट्किरहन्छन्। सम्झन्छन् यो सबै कर्मकाण्ड आदि गर्नाले हामीलाई परमात्मासँग मिल्ने मार्ग मिल्छ। बाबा भन्नुहुन्छ पतित भ्रष्टाचारी त मसँग आइपुग्न सक्दैनन्। भन्छन् फलाना पार निर्माण गए, तर यिनीले गफ मार्दछन्, कोही पनि जाँदैनन्। अहिले तिमीलाई थाहा छ भक्ति मार्गमा कति धक्का खान्छन्। यी सबै शास्त्र आदि पढ्दा पढ्दै मनुष्यलाई गिर्नु नै छ। बाबाले चढाउनुहुन्छ, रावणले गिराउँछ। अब बाबा सम्झाउनुहुन्छ, तिमी मेरो मतमा चलेर पवित्र बन्यौ र राम्रोसँग पढ्यौ भने स्वर्ग जान्छौ, नत्र भने यति उच्च पद पाउन सक्दैनौ। प्रदर्शनीको सेवा कति चल्छ? अब यो सेवा बढ्दै जान्छ, गाउँ गाउँमा जान्छ। यो हो नयाँ आविष्कार, नयाँ नयाँ पोइन्ट्सहरू निस्किरहन्छन्। जीवनभरि सिकि नै रहनु छ। तिमीहरूको लक्ष्य उद्देश्य हो नै भविष्यको लागि यो शरीर छोडे पनि तिमी गएर राजकुमार राजकुमारी बन्छौ। स्वर्ग मतलब स्वर्ग, त्यहाँ नर्कको नाम निशान पनि हुँदैन। धरती पनि उथल पाथल हुन्छ। यी भवन आदि सबै खतम हुन्छन्। भन्छन् सुनको द्वारिका तल गयो, यो केही तल जाँदैन। यो त चक्र चलिरहेको हो।
यो तीर्थयात्रा आदि सबै भक्ति मार्ग हो। भक्ति हो रात। भक्तिको रात पुरा भएपछि ब्रह्मा आउँछन् दिन बनाउन। द्वापर कलियुग हो, ब्रह्माको रात फेरि दिन हुनुपर्छ। तिमीहरूमा पनि नम्बरवार छौ। सबैले त एक नाच पढ्न सक्दैनन्, भिन्न भिन्न दर्जा हुन्छन्। प्रदर्शनीमा हेरेर कति आउँछन्? 5-7 हजार नित्य आउँछन्। फेरि को निस्कन्छ? करोडौँमा कोही, कोहीमा पनि कोही लेख्छन्, बाबा 3-4 निस्के जो नित्य आउँछन्। कसैले 7 दिनको कोर्स पनि लिन्छन्, फेरि आउँदैनन्। जो देवी देवता धर्मका हुन्छन् उनीहरू नै यहाँ ठहरिन्छन्। साधारण गरिब नै निस्कन्छन्। धनवान त मुस्किलले ठहरिन्छन्। धेरै मेहनत गर्नुपर्छ। चिठी पनि लेख्छन्, ब्लडले पनि लेखेर दिन्छन्। फेरि चल्दा चल्दै मायाले खान्छ। युद्ध चल्ने हो भने रावणले जित्छ, बाँकी जसले थोरै सुन्छ उनीहरू प्रजामा जान्छन्। बाबाले त सम्झाइरहनुहुन्छ, श्रीमतमा चल्नु छ। जसरी मम्मा बाबा अनन्य बच्चाहरूले पुरुषार्थ गरेका छन्, महारथीको नाम त लिन्छ नि। पाण्डव सेनाको को को छन् उनीहरूको नाम प्रसिद्ध छ। त्यसरी नै कौरव सेनाका मुख्यहरूको नाम पनि प्रसिद्ध छ। युरोपवासी यादवहरूको पनि नाम छ। अखबारमा पनि जो प्रसिद्ध छन् उनीहरूको नाम राख्छन्। उनीहरू सबैको परमपिता परमात्मासँग विपरीत बुद्धि छ। परमात्मालाई जान्ने हो भने प्रीत राख्ने थिए। यहाँ पनि बच्चाहरूको प्रीत राख्न सक्दैनन्, घरिघरि भुल्छन्, फेरि पदभ्रष्ट हुन्छ। जति बाबालाई याद गर्छन् त्यति विकर विनाश हुन्छ र उच्च पद मिल्छ। अरूलाई पनि आफू समान बनाउनु छ, रहमदिल बन्नु छ र अन्धाहरूको लट्ठी बन्नु छ। कोही आधा, कोही काना, कोही कस्ता हुन्छन्। यहाँ पनि बच्चाहरू नम्बरवार छन्। यस्ता फेरि साधारण प्रजामा गएर नोकर चाकर भन्छन्। पछि गएर तिमी सबै साक्षात्कार गर्नेछौ। ईश्वरलाई सर्वव्यापी भन्नु यो कुनै समझ होइन। ईश्वर त ज्ञानको सागर हुनुहुन्छ। उहाँ नै आएर तिमीहरूलाई ज्ञान दिइरहनु भएको छ। राजयोग पनि सिकाइरहनु भएको छ। कृष्णको आत्मा जसले 84 जन्म पुरा गरेको छ, अब जसले राजयोग सिकिरहेको छ, कति गुह्य कुरा छन्। यस समयमा सबैलाई बाबालाई भुलेका कारण महान दुखी छन्। तिमी बच्चाहरूले पनि जति पुरुषार्थ गर्छौ त्यति त्यति तिमीहरूबाट कमी कमजोरी निस्कँदै जान्छ। यो धेरै उच्च लक्ष्य छ। करोडौँबाट मनुष्य 8 निस्किन्छन्, फेरि 108 को माला बन्छ, फेरि हुन्छ 16,000। यो पनि आकर्षण दिन्छ। पुरुषार्थ गर्नको लागि वास्तवमा 16,000 हुँदैनन्। माला 108 को हो। माथि फुल अनि युगलदाना नम्बरवार विष्णुको माला बन्छ। पुरुषार्थ गराउनको लागि कति सम्झाइन्छ। जो यस धर्मका हुँदैनन् उनीहरूले केही पनि बुझ्दैनन्। स्वर्गको सुख पाउने लायक नै हुँदैनन्। हुन त पुजारी धेरै छन्, उनीहरू पनि आउन त प्रजामा आउँछन्। प्रजापत त केही पनि होइन। मम्मा बाबा भन्छौ भने फलो गरेर मम्मा बाबाको तख्त नसिन बन्न किन हार्टफेल हुन्छौ? स्कुलमा कुनै बच्चाले म पास हुन्न भन्छ भने सबैले भन्छन् यो मन्द बुद्धि हो। बुद्धिमान बच्चाहरूले धेरै राम्रो पढ्छन् र उच्च पद पाउँछन्। तिमी बच्चाहरूले प्रदर्शनीमा धेरै राम्रा सेवा गर्छौ। बाबासँग पनि सोध्न सक्छौ, बाबा म सेवा गर्ने लायक छु?
त्यसपछि बाबाले बताउन सक्नुहुन्छ, प्यारा बच्चाहरू, अहिले तिमीले धेरै कुरा सिक्नु छ, अवस्था लायक बन्नु छ। विद्वान आदिलाई सम्झाउनेहरू पनि धेरै होसियार चाहिन्छ। पहिले सुरुमा त यो निश्चय गराइन्छ, भगवान आउनुभएको छ, बोलाउनेछौँ, दूर देशको रहनेवाला आउनुहोस्, हामीलाई सबै लिएर जानुहोस्, किनकि हामी धेरै दुखी छौँ। सतयुगमा त यति सबै मनुष्य हुँदैनन्, सबै आत्माहरू मुक्तिधाममा जानेछन्, जसको लागि दुनियाँले यति भक्त गर्छ। बाबा भन्नुहुन्छ, सबैलाई लिएर जान्छु। सेकेन्डमा मुक्ति, जीवन मुक्ति निश्चय भयो भने जीवन मुक्त बन्नेछौँ। फेरि जीवन मुक्तिमा पनि पद हुन्छ, पुरुषार्थ गर्नु छ। जीवन मुक्तिमा राजा रानी पद पाउने, मम्मा बाबा महाराजा महारानी बन्नुहुन्छ भने हामीले किन पद नपाउने? पुरुषार्थ गर्ने लुक्न सक्दैनन्। सारा राजधानी स्थापना भइरहेको छ। देवी देवता धर्म जति पनि छन् उनीहरू अवश्य आउनेछन्। मम्मा बाबा राजा रानी बन्नुहुन्छ भने हामीले किन पुरुषार्थ नगर्ने त? बाबालाई बच्चाहरूले पत्र लेख्छन्, बाबा कहिलेकाहीँ सेन्टरमा आउँछु, अब बच्चीको विवाह गराउनु छ, कुनै ज्ञानी केटो मिलेमा विवाह गराउने थिए, बच्चीले म विवाह गर्दिनँ भन्छन्। धेरै बच्चाहरूले पिटाइ खान्छन्, अबलामाथि पनि अत्याचार हुन्छ। बाबा लेख्नुहुन्छ, मात पिता र बच्चाहरू तिनैजना बाबाको पासमा आयो भने बाबाले सम्झाउनुहुन्छ। आदरणीय पिताश्री लेखेका छौ, त्यसैले जाऊ, पैसा छैन भने टिकटको लागि त्यहीँबाट मिल्न सक्छ। सम्मुख आउनेले श्रीमत मिल्छ, कुमारीको घात त गर्नु छैन नि, नत्र पाप आत्मा बन्ने छौ। बाबाको श्रीमतमा चलेर पवित्र बन्नुपर्छ। छा मिठी मिठी सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ नमस्ते नमस्ते। यो छ धारणाको लागि मुख्य सार। पहिलो नम्बरमा जीवनमुक्त पद पाउनको लागि पुरुषार्थ गर्नु छ। जसरी मातपिता महाराजा महारानी बन्छन् त्यसै नै फलो गरेर तख्त नसिन बन्नु छ। सेन्सिबल बनेर पढाइ राम्रोसँग पढ्नु छ। दोस्रो नम्बरमा बाबासँग सच्चा प्रीत राख्नु छ। रहमदिल बनेर अन्धाहरूलाई मार्ग देखाउनु छ। बाबाबाट सम्मुख श्रीमत लिएर पाप आत्मा बन्नबाट स्वयं बच्नु र अरूलाई पनि बचाउनु छ। यो छ वरदानमा। माया वा प्रकृतिको भिन्न भिन्न कार्टुन सोलाई साक्षी भएर हेर्ने सन्तोषी आत्मा भव। विस्तारमा सङ्गमयुग बापदादाको विशेष then सन्तुष्टता हो। सन्तोषी आत्मा अगाडि जस्तोसुकै हलचल गराउने परिस्थिति पनि यस्तो अनुभव हुन्छ जस्तो पपेट सो, कठपुतलीको खेल। आजकल कार्टुन सोको फेसन हुन्छ, त्यसैले जुनसुकै परिस्थिति आए पनि त्यसलाई यस्तो समझ बेहदको स्क्रिनमा कार्टुन सो वा पपेट सो चलिरहेको छ। माया वा प्रकृतिको यो एउटा सो हो जसलाई साक्षी स्थितिमा स्थित भएर आफ्नो शान रहँदैन, सन्तुष्ट स्वरूपमा रहेर हेर्दैनन्। हेर्दै गर तब भनिन्छ सन्तोषी आत्मा।
स्लोगनमा छ, कुनै पनि प्रकारको डिफेक्टबाट पर रहनु नै पर्फेक्ट बन्नु हो। पर्फेक्ट बन्नको लागि बाबाले भन्नुहुन्छ हामीले के गर्नु पर्यो, कुनै पनि प्रकारको कमी कमजोरीहरू, आफूभित्र जति पनि सानो सानो नराम्रो कुराहरू छ त्यसलाई हटाएर हामी बल्ल बाबा भन्नुहुन्छ पर्फेक्ट बन्न सक्छौँ। यो छ मम्माको महावाक्य। परमात्माको सच्चा बच्चा बनेपछि कुन चाहिँ संशय आउनु हुँदैन। मम्माले भन्नुभयो कि हामी बाबाको बच्चा बनिसकेपछि, भगवानको सन्तान बनिसकेपछि कुन चाहिँ संशय हाम्रो मनमा आउनु हुँदैन त, या संशय आयो भने हुन्छ कि, यसको बारेमा मम्मा बताउनुहुन्छ। भगवानुवाच बच्चाहरूप्रति प्यारा बच्चाहरू, जब परमात्मा स्वयं यस सृष्टिमा उत्रिनु भएको छ त्यसैले उहाँ परमात्मालाई हामीले सच्चाइका साथ हात दिनु छ, तर पक्का सच्चा बच्चाले नै बाबालाई हात दिन सक्छ। उहाँ बाबाको हात कहिल्यै नछोड्नु, यदि छोड्यो भने पनि फेरि अनाथ बनेर कहाँ जान्छौ। परमात्माको हात समातेपछि फेरि सूक्ष्म वतन मैले छोडिदिउँ भने वा कुनै संशयको सङ्कल्प हुँदै हुँदैन। थाहा छैन मैले पार गर्छु वा गर्दैन। कुनै यस्ता बच्चा पनि छन् जसले पितालाई नचिनेको कारण पिताको पनि विरोध गर्ने गर्छन्। भनिन्छ मलाई कसैको पनि परवाह छैन। यदि यस्तो विचार आयो भने यस्ता नालायक बच्चाहरू सम्हाल पिताले कसरी गर्नुहुन्छ? त्यसपछि त मानव गिरेर नै छोड्छ, किनकि मायाले त गिराउने कोसिस गर्छ। उहाँले युद्ध कति बलवान छ भने परीक्षा त आवश्यक लिन्छ। अब यो पनि जरुरी छ, जति जति हामी प्रभुसँग बलवान बन्दै जान्छौँ त्यति माया पहलवान बनेर हामीलाई गिराउने कोसिस गर्छ। जोडी पुरा बन्छ। जति प्रभु बलवान हुनुहुन्छ मायाले पनि आफूलाई त्यति नै शक्तिशाली देखाउँछ। तर तिमीलाई त पक्का निश्चय छ परमात्मा महान बलवान हुनुहुन्छ, आखिर उहाँकै जित हुन्छ। श्वास श्वासमा यस विश्वास स्थित रहनु छ, मायालाई आफू बलशाली भएको देखाउनु छ। उसले प्रभुको अगाडि आफ्नो कमी कमजोरी देखाउँदैन, एकपटक पनि कमजोर बन्यो भने खलास भयो। त्यसैले हुन त मायाले आफ्नो फोर्स देखाउँछ, तर आफूले माया पतिको हातमा छोड्नु हुँदैन। उहाँको हात पुरा पक्रियो भने मानौ उसको विजय छ। परमात्मा हाम्रो मालिक हुनुहुन्छ, त्यसैले उहाँको हात छोड्ने सङ्कल्प आउनु हुँदैन। यदि हात छोड्यो भने धेरै मूर्ख ठहरिन्छ। त्यसैले परमात्माले भन्नुहुन्छ, बच्चाहरू जब म स्वयं समर्थ छु भने मसँग भएकाले तिमी पनि अवश्य समर्थ बन्नेछौ। बुझ्यौ बच्चाहरूले? छा। ओम शान्ति।